अलिकता नमिलेको शब्दहरू चाहिँ म चाहिँ त्यो विषयमा चाहिँ अलिकता चाहिँ आवाज दिइरहने, बेला बेलामा धक्का दिइरहने अनि त्यसलाई चाहिँ कोट्याइरहने।
त्यो राजनीतिक अनुभव भएको नेता, भएको लिडर आदिवासी जनजातिभित्र छ सक्छ? आदिवासी जनजातिहरूले त्यो खालको नेतृत्व दिन सक्छ?
तर हामीले कार्यशैलीमा चाहिँ हामी असफल भइरहेछौँ, किनभने हाम्रो दैनिक बैठक छैन, नियमित बैठक छैन, होइन? हाम्रो मिटिङहरू हामी महिना महिनामा मिटिङ बस्थ्यौँ, होइन? त्यो प्रदेश सभामा गएर भत्ता मात्रै खान जाने हो।
नमस्कार, म ज्ञानेन्द्र तमाङ, बुलबुल इन्टरटेनमेन्ट र our fund Nepal हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी विशेष सामग्री, विशेष कुराकानी लिएर तपाईँको माझमा उपस्थित भएका छौँ। विभिन्न समसामयिक विषयवस्तुमा चर्चा परिचर्चा, बहस अनि छलफल सहितको विभिन्न सामग्री प्रस्तुत गर्ने क्रममा आज हामी एउटा विशेष र आकर्षक सामग्री लिएर तपाईँको माझमा प्रस्तुत भएका छौँ। केही राजनीतिक हुनसक्छ, केही सामाजिक हुनसक्छ अनि केही बहसका विषयहरूलाई हामी अगाडि सार्दैछौँ। आज हामीसँग एकजना विशेष व्यक्तित्व हुनुहुन्छ जसले आम राजनीतिलाई एकदमै नजिकबाट निहाल्नु भएको छ। राष्ट्रिय राजनीतिमा उहाँको प्रत्यक्ष भूमिका छ। बहुमतको सरकार चलाइरहेको नेपाल कम्युनिस्ट पार्टीमा लामो समय राजनीतिक जीवन व्यतीत गर्नुभएका एकजना व्यक्तित्व हामीसँग हुनुहुन्छ। मकवानपुर जिल्लाको नेपाल कम्युनिस्ट पार्टीको जिल्ला सचिवालय सदस्य हुनुहुन्छ। संविधान सभा सदस्यको रूपमा रहेर आफ्नो कार्यभार पुरा गरिसक्नु भएको छ। लामो राजनीतिक जीवनमा उहाँले लामो सङ्घर्ष गर्नुभएको छ र यो सङ्घर्षलाई पछ्याउँदै उहाँले केही सफलता, केही समाजसेवा अनि केही वर्गीय युद्ध समेत उहाँले लड्नु भएको छ। यी सबै विषयमा कुराकानी गर्नका लागि आज हामीसँग आम आदिवासी जनजाति तथा चेपाङ समुदायका अगुवा व्यक्तित्व, नेता र नेपाल कम्युनिस्ट पार्टीका एकजना पुराना अनि अनुभवी नेता गोविन्दराम चेपाङ हुनुहुन्छ। मकवानपुर जिल्ला राक्सिराङ गाउँपालिका वडा नम्बर 6 घर भएका चेपाङ पछिल्लो समय एक हिसाबले सामाजिक सञ्जालमा चर्चामा हुनुहुन्छ र उहाँका सामाजिक सञ्जालमा आइरहेका अभिव्यक्तिहरू, उहाँका विचार अनि उहाँका पछिल्लो समयमा गाउँपालिका क्षेत्र र आफ्नो जिल्लामा उहाँको सक्रियताको विषयमा आज हामी कुराकानी गर्दैछौँ। हामीसँग मान्य गोविन्दराम चेपाङ हुनुहुन्छ। दाइले स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ज्ञानजी, एकदम ठिक छु। ज्ञानजी, तपाईँले आज मलाई यो ठाउँमा ल्याउनु भएको छ, होइन? तपाईँलाई मलाई एकदमै एकदमै खुसी लागिरहेको छु, होइन? तपाईँलाई धेरै धेरै धन्यवाद। एउटा कुरा चाहिँ के बुझ्नु पर्यो भने मैले सामाजिक सञ्जालमा अहिले म किन आएको भने मैले चाहिँ अहिले वास्तवमा कुरा उठाउनु खोजेको भनेको आदिवासी जनजातिको बारेमा र पार्टी चाहिँ दुईवटा फ्याक हुन खोजेको बारेमा र अर्को त राक्सेराङ गाउँपालिकाको विकासको बारेमा। विकासहरू चाहिँ के हुनुपर्छ भने म 54 सालमा, म 39 सालमा हो खास, के अरे 39मा पछाडि म चाहिँ जुन स्थानीय निकायको निर्वाचनपछि म आएँ, होइन? 54मा त म गाविस नेतृत्व गरेँ, होइन? त्यसपछि पछाडिको चेपाङ सङ्घको अध्यक्ष भएँ। र एउटा कुरा चाहिँ के हो भने हामी यत्तिको हुँदा पनि अहिलेसम्मको विकासले छोएन क्या त्यो क्षेत्रमा। हामी तामाङ, चेपाङ, अर्को चाहिँ त्यहाँनिरको सरीखेतको उसमा चाहिँ क्षेत्री बाहुन पनि हुनुहुन्छ, तर हामीले विकासलाई छुन सकेनौँ। त्यस कारण मैले के भन्न खोजिरहेको छु भने अहिले चाहिँ हामी नेतृत्व गर्दाखेरि आदिवासी जनजातिहरू पनि छ है भन्ने एउटा चाहिँ मैले कुरा गरेको हो। फेरि मैले आदिवासी जनजातिको बारेमा कुरा गरेर फेरि अर्को जाति हामीभन्दा अग्रज जातिहरू पनि हुनुहुन्छ। अग्रज त म किन भनौँ, होइन? हामी सम्मान जातिहरू छौँ, क्षेत्री बाहुन छौँ, देशमा त 103 जाति छ नि त, होइन? यी विषयमा चाहिँ मैले चाहिँ उठाउन खोजेको चाहिँ म कसैलाई तलमाथि भनेर भन्न खोजेको होइन।
मैले तपाईँले सामाजिक सञ्जालमा व्यक्त गर्नुभएका विभिन्न अभिव्यक्तिहरूलाई आधार बनाएरै केही प्रश्नहरू तयार पारेको थिएँ। तपाईँले सुरुवातमै विषय उठाइहाल्नुभयो। विशेष गरी पछिल्ला दिनहरूमा केही दिन यता जुन हिसाबले आम सबैजनालाई थाहा छ राष्ट्रिय राजनीतिमा नेकपाभित्र एक खालको बेमेल सिर्जना भएको छ। यो बेमेल सिर्जना हुँदै गर्दा तपाईँका पनि चाहिँ विभिन्न अभिव्यक्तिहरू आए। ती अभिव्यक्ति चाहिँ केन्द्रीय नेतृत्वप्रति असन्तुष्ट जस्तो, अलिकति दुई अध्यक्ष प्रति चाहिँ अलिकति लक्षित जस्तो अभिव्यक्तिहरू आएर हामीले देख्यौँ। खास यी अभिव्यक्तिहरूको तात्पर्य चाहिँ खास के हो? तपाईँले आदिवासी का कुरा उठाउनु भएको छ त्यहाँ केही केही, यसलाई अलिकति प्रश्न पारिदिनुहोस् न।
सुन्नु न, एउटा कुरा के हो भने ज्ञानजी, तपाईँलाई प्रश्न एकदम मिठो गरिदिनु भयो। हामीलाई एउटा कुरा मैले के भने, अस्ति पनि मैले एउटा कुरा सामाजिक सञ्जालमा के हालिदिएँ भने, ए बाबा यो चाइना नाक चुच्चे नाक ठेप्चे भन्दा पनि सबभन्दा हामीलाई दिएर हेरौँ नि त, हामीले गऱ्यो भने के हुन्छ होइन?
हामीले भनेको आदिवासी, समग्र आदिवासी जनजातिले भन्न खोज्नुभयो।
हामी आदिवासी जनजातिलाई पनि दिएर हेर। किन तपाईँहरू दुईजना मात्रै लडिरहनुपर्छ? केपी ओली र प्रचण्ड मात्रै लडिरहनुपर्छ त्यहाँ? उहाँ दुईजना को हो? हामी कार्यकर्ता हो है, हामी तल्लो लेबर कार्यकर्ता हौँ होइन। हामीले सङ्गठन नबनाएको भए नेता हुन्थ्यो उनीहरू होइन, नेता हुन्थ्यो। केपी ओली ल 14 वर्षै जेल बस्यो होइन, तर हामी हो नि त कार्यकर्ता। त्यस कारणले तपाईँहरू चाहिँ लडिरहने अनि हामीलाई चाहिँ के हो? त्यस कारण पिएस गुरुङलाई लिएर आउँ नि त भनेर मैले त्यतिखेर सामाजिक सञ्जालमा मैले के अरे त्यो अभिव्यक्ति दिएको हुँ। तर एउटा कुरा चाहिँ के हो भने फेरि मेरो त्यस्तो तलको त्यो शब्द चाहिँ होइन फेरि होइन, तलको शब्द मैले भन्न खोजेको होइन। मान्छेले एउटा अभिव्यक्ति पोख्दाखेरि चाहिँ सबैलाई समेटेर त्यो लाने कुरा हुन्छ नि त होइन, नेतृत्व लाने कुरामा चाहिँ हामी पनि छौँ है भनेर मैले त्यतिखेर भने हो होइन।
जस्तो अब तपाईँको अभिव्यक्ति आए लगतै विभिन्न चर्चाहरू चले, एक खालको बहस नै सिर्जना गर्यो त्यसले। तपाईँलाई लाग्छ अहिले पूर्व प्रधानमन्त्री पार्टी अध्यक्ष प्रचण्डले निभाए जस्तो भूमिका अथवा अहिलेको हालका प्रधानमन्त्री पार्टी अध्यक्ष केपी शर्मा ओलीले निभाए जस्तो भूमिका, उहाँहरूको जस्तो कार्यदक्षता, उहाँहरूको जस्तो राजनीतिक अनुभव भएको नेता, भएको लिडर आदिवासी जनजातिभित्र छ सक्छ? आदिवासी जनजातिहरूले त्यो खालको नेतृत्व दिन सक्छ?
किन सक्दैन? नेतृत्व दिन सक्यो भने प्रधानमन्त्री चलाइदिन्छ। किन केपी ओलीले किन चाहियो र? आदिवासी जनजातिहरूमा चेपाङहरू छ, तामाङहरू छ, गुरुङ छ, मगर छ होइन, क्षमता हुनु पर्यो। तर एउटा राईलाई र एउटा पृथ्वी सुब्बा गुरुङ दुईजनालाई मात्रै मुख्यमन्त्री दिएर हुन्छ? हुँदैन नि। मेरो चाहिँ मेरो तर्क है फेरि होइन। त म 63मा म सांसद भएँ नि, मलाई एउटा विभागको प्राकृतिक स्रोत साधन समितिको ऊ बनाएको थियो होइन। त्यो बेलामा मैले कसरी बनाएको थिएँ, म गएर थारूको कुरा उठाएर बाँके बर्दिया पुगेको थिएँ है। अनि एउटा कुरा चाहिँ तपाईँहरूलाई अहिलेको चाहिँ वास्तविक समस्या चाहिँ यो माथिको कुरा गर्नुभन्दा नि मलाई चाहिँ लागेको कुरा कहाँनिर हो भने राक्सिराङ गाउँपालिकामा छ नि, हामी अल्पसङ्ख्यक के अरे सबभन्दा बढी जनजाति भनेको तामाङ र चेपाङ छौँ है, तामाङ र चेपाङ छौँ। तामाङ र चेपाङ बनाउँदाखेरि चाहिँ हामी हिजो अलिकति गलत गरेछौँ है। हामीले दुईजना मान्छे उठाएको थियौँ, राजकुमार मल्ल र हामी लालबहादुर थापाजीलाई उठाएको थियौँ। त्यसमा दुई मतले हामी 200-300 मतले हामी तल माथि भएको मात्रै हो। तर मलाई त्यहाँनिर के लाग्छ भने हामी आदिम थलो आदिवासी जनजातिहरूको चाहिँ थलो, थाक थलो भन्छ नि त्यसलाई, किनभने ऊ बसेको, उसले खाएको सबै कुरा पाउँदा पाउँदा पनि हामी चाहिँ त्यहाँनिर गएर अलि तलमाथि भयो। राजकुमारजी जित्नु भएको छ, उहाँलाई एकदम स्वागत छ, मेरो आफ्नो साथी पनि हो होइन। तर एउटा यहाँनिर एउटा कुरा के छ भने पार्टीले चाहिँ नजानेको शब्दहरू चाहिँ क्या, पार्टीले एउटा के जान्नुपर्छ भनेपछि पार्टी सबभन्दा ठुलो देश हो है, त्यसपछि जाति हो, त्यसपछि पार्टी हो। जाति नभए पार्टी हुँदै हुँदैन, हो कि भनौँ न। त्यस कारणले मलाई चाहिँ यहाँनिर अलिकता नमिलेको शब्दहरू चाहिँ म चाहिँ त्यो विषयमा चाहिँ अलिकता चाहिँ आवाज दिइरहने, बेला बेलामा धक्का दिइरहने।
अनि त्यसलाई चाहिँ कोट्याइरहने काम चाहिँ म गर्छु। म अल्पसङ्ख्यक जातिको नेतृत्व गर्ने मान्छे। अहिले मैले तपाईँको टिभी मार्फत के भन्न चाहन्छु भने अहिले आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको सदस्य सचिवको बारेमा कुरो उठिरहेछ। अनि त्यसको बारेमा चाहिँ हामी दुई तिनजना साथीहरूको नाम छ। त्यो ठाउँमा त यार म त वास्तवमा भन्यो भने त म त हिजो मेरो त त्यो हाइट त होइन,
तपाईँ आफू हुनुपर्छ त्यो सदस्य सचिवमा, म हुनुपर्छ भन्ने दाबी छ तपाईँको?
मेरो चाहिँ अब यसरी नै ज्ञानेन्द्रजीले भने जस्तो हो, अब त्यत्तिकै त होइन होला, तर त्यो ठाउँमा चाहिँ म पनि दावेदार छु है भन्न चाहिँ मैले खोजेको मात्रै हो। ज्ञानेन्द्रजी
जस्तो अब राक्सीराङमा पनि हामी कुराकानी गरौँला। राक्सीराङमा तपाईँ राक्सीराङको नेता हुनुहुन्छ, विशेष गरी भूगोलको हिसाबले पनि हामी भेगीय हिसाबले पनि कुराकानी गरौँला। त्योभन्दा अगाडि मैले अझै पनि बुझ्न खोजेको, जस्तो नेकपाका दुईजना अध्यक्षहरू हुनुहुन्छ, उहाँहरूको कार्यशैली अहिले एकदमै चाहिँ नि विभिन्न असन्तुष्टिहरू नेकपाकै नेताहरूबाट व्यक्त भइराखेको छ। त्यसमध्ये पनि तपाईँ पनि पर्नुहुन्छ, तपाईँले सामाजिक सञ्जालमा लेख्नु भएको छ। विशेष गरी तपाईँको सिधा कुरा चाहिँ के हो, यो अहिलेको बहुमतीय सरकारले नेकपाकै कार्यकर्ताको चित्त बुझाउन नसकेको हो अथवा यो सरकारले जनताको पक्षमा काम गर्न नसकेको हो, विभिन्न मुद्दाहरूमा चाहिँ सरकार असफल हुँदै गएको हो, समग्रमा यो राष्ट्रिय राजनीतिलाई चाहिँ छोटोमा विश्लेषण गरिदिनुहोस् न।
सुन्नु न, एउटा कुरा त हामी असफल चाहिँ होइनौँ है, तर हामीले कार्यशैलीमा चाहिँ हामी असफल भइरहेछौँ। किनभने हाम्रो दैनिक बैठक छैन, नियमित बैठक छैन होइन। हाम्रो मिटिङहरू हामी महिना महिनामा मिटिङ बस्थ्यौँ होइन, त्यो कुरामा हामी तल छौँ। तर समग्र रूपमा फेरि हामी सरकारमा तल छैनौँ। तर एउटा मात्रै कुरा चाहिँ मैले के भन्न चाहन्छु भने त्यो स्थानीय सरकारले जे काम गरिरहेछ नि त्यो चाहिँ चित्तबुद्ध छैन। किन चित्तबुद्ध छैन भने 30 करोड रुपियाँ पैसा चाहिँ वार्षिक उसको चाहिँ खर्च हुन्छ। म तपाईँसँग जोडेर हिजोकै फेसबुकमा जोडेर मैले तपाईँलाई के भन्न चाहन्छु भने त्यो परिवारहरूको बारेमा तपाईँलाई भन्न चाहन्छु, राष्ट्रिय गाउँपालिका त्यो परिवारहरूको बारेमा चाहिँ म तपाईँसँग के अनुरोध गर्न चाहन्छु भने ज्ञानजी, तपाईँ एउटा पत्रकार मान्छे हुनुहुन्छ, देशभरि यो सुन्ने मान्छे अहिले छ होइन।
यो राक्सीराङ गाउँपालिकामा,
यो सामाजिक सञ्जालमा मैले चाहिँ किन ऊ चाहिँ भिरमा चढेर फोटो खिच्नुपर्छ।
यो गाउँपालिका अध्यक्षको कुरा गर्नुभयो।
अध्यक्षज्यू के राजकुमारजी मेरो एकदम मित्र, मेरो एकदम मनको साथी, मेरो आत्माको साथी, उसले चाहिँ 30 करोड पैसा आउँदाखेरि चाहिँ 5-5 लाख चाहिँ बाँडेर चाहिँ गाउँभरि भ्याइदिने है।
हजुर हजुर, 30 करोड चाहिँ कहाँबाट आएको?
30 करोड त अनि स्थानीय निकायबाट आएको होइन त, 30 करोड त्यहाँबाट आयो, अर्को चाहिँ त्यो ऊबाट आएको छ 5 करोड पैसा पहिलाको थियो नि त त्यो पैसा। त्यो 5 करोड पैसा चाहिँ उसले चाहिँ कमसेकम त्यो बाटोमा हालिदिएको भए ऊ पनि भिरमा चढ्नु त पर्थेन होला।
अनि त्यो जस्तो तपाईँले भन्नुभएकै आधारमा यो खासमा तपाईँले हिजो लेख्नुभयो फेसबुकमा होइन, यो गाउँपालिका अध्यक्षज्यू चाहिँ परिवार भिरमा हिँडिरहनु भएको तस्बिर, उहाँको तस्बिर राखेर गाउँपालिका अध्यक्षलाई लाज हुनुपर्ने हो भन्ने आशयको लेख्नुभयो र त्यसमा आएका प्रतिक्रियाहरूले चाहिँ यो एक खालको बहस जन्माएको छ।
मैले त्यो हजुर मैले त्यही भने
गाउँपालिका अध्यक्षज्यूले पनि त्यही खालको जवाब फर्काइदिनु भयो उहाँलाई। यो सम्पूर्ण दर्शक महानुभावहरूले फेसबुकमा पनि देख्न सक्नुहुन्छ र उहाँले फेरि त्यही खालको जवाब फर्काउनु भयो। यी खालका विभिन्न तर्क वितर्क आए र उहाँहरू दुईजनालाई केन्द्रबिन्दुमा राखेर विभिन्न व्यक्तिहरूले पक्ष विपक्षका तर्कहरू प्रस्तुत गर्नुभएको छ। यो विषयलाई अहिले हामी बहस गर्दैछौँ। खासमा तपाईँले भन्नुभयो जस्तै जुन बजेट एकमुष्ट रूपमा आउँछ माथिबाट, त्यो बजेटलाई एकै ठाउँमा हाले भने गाउँपालिकाको अन्य ठाउँमा बजेट कहाँबाट हाल्ने? गाउँपालिका अध्यक्षलाई पनि गाह्रो छ नि।
त्यहाँनिर चाहिँ ज्ञानजी तपाईँले भन्नुभएको कुरा एकदम मिठो कुरा ल्याउनु भयो। अहिले वास्तवमा भन्यो भने हामी स्थानीय के अरे प्रदेश सरकार पनि हाम्रो बहुमतमा छ होइन। प्रदेश सरकारलाई हामीले लगेर त्यहाँ देखाएको थियौँ है, एउटा किताब पनि के अरे डिपिआरको रिपोर्ट पनि हामीले ट्याक्क देखाएर दिएका थियौँ। तर मैले पटक पटक भने तर पनि उनीहरूले त्यो रातो किताबमा आउन सकेन है, बजेटमा परेन।
बजेटमा परेन।
यो प्रदेश मेरै सरकारको मैले विरोध गर्नुपर्छ है, मैले विरोध गर्नुपर्छ, किन गर्नु पर्दैन?
त्यहाँ जनता चाहिँ दिनमा प्रत्येक वर्ष चाहिँ 2 जना 3 जना झुन्डेर मर्नुपर्छ होइन। अनि त्यहाँ चाहिँ अनि बजेट नहाल्ने, त्यहाँ लगेर उनीहरूलाई देखाउँदा पनि हुने होइन, गएर चाहिँ ताली पड्काएर चाहिँ अनि किताब बुझ्न पनि हुने। मैले राजकुमारजीलाई त्यस्तो नराम्रो कुरा भन्न खोजे पनि होइन, किनभने त्यहाँनिर चाहिँ प्रदेश सरकारको ध्यान किन पुगेन र अनि स्थानीय सरकारको ध्यान किन पुगेन। अनि मैले त्यहाँ अस्तिको उसमा चाहिँ मैले के भने, ल त्यसो भए म हालिदिन्छु पैसा, म लगेर चाहिँ जाउँ राजकुमारजी। म राजकुमारजी फेरि पटक पटक भने पनि हो।
कहाँबाट आउँछ तपाईँले चाहिँ पैसा, कहाँबाट ल्याउनुहुन्छ?
त्यो चाहिँ मैले चाहिँ कहाँबाट भने म त्यो चाहिँ गएर युवराज खतिवडा मेरो अर्थमन्त्री हुनुहुन्छ, सङ्घीय अर्थमन्त्री हुनुहुन्छ, मैले दाइलाई 2-3 पटक मैले भने पनि थिएँ होइन, आइज न यार गोविन्द पनि भन्नुभएको थियो।
अर्थमन्त्री
म त्यो चाहिँ ल्याएर मैले यो भदौरे बैठक के अरे पैसा हुन्छ नि त, भदौरे पैसामा ल होइन म ल्याएर त्यहाँ गएर भेट्न जाऊँ, तपाईँ म बोकेर जाउँ, म एक्लै पनि जाने होइन, राजारामजी, राजाराम स्याङतान हुनुहुन्छ, ओमजी हुनुहुन्छ होइन, सन्तबहादुर चेपाङ हाम्रो मान्यजी हुनुहुन्छ होइन, प्रदेश सांसद। तर उनीहरूले एकचोटि पनि त्यो बोल्दैन के त्यो, किनभने त्यो प्रदेश सभा भनेको एउटा सांसदको थलो हो नि यार, निर्णय गर्ने थलो हो नि होइन। त्यहाँ परिवारहरूको बारेमा बोलिदिएको भए त्यो फेसबुकमा हालेर खोलामा हिँडेर हुँदैन कि, त्यो त लड्नु पनि पऱ्यो नि, ठाउँमा गएर त्यो चाहिँ ठक्क।
ठाउँमा भन्नु पर्यो
मैले तपाईँलाई एउटा कुरा तपाईँको यो अहिलेको टिभी मार्फत भन्न चाहन्छु, चेपाङ मार्ग मैले किन बनाएँ, मैले यति राम्रो कुरा गरेर संसदमा त्यतिखेर चाहिँ सुभाष नेमाङ हुनुहुन्थ्यो है, सुभाष नेमाङ सभामुख हुनुहुन्थ्यो। म त्यहाँ गएर पुलपेटमा उठेर चाहिँ टक्क बोल्दाखेरि चाहिँ अनि उहाँले चाहिँ गोविन्दजी ल मान्यज्यू तपाईँको कुरा चाहिँ यहाँ समावेश भइसक्यो भन्ने त्यो के सांसदहरूले बोल्नु पऱ्यो नि यार, त्यो प्रदेश सभामा गएर भत्ता मात्रै खान्छ नि हो होइन।
भन्नाले राक्सीराङ गाउँपालिकाबाट प्रतिनिधित्व गर्ने प्रदेश सांसदहरूप्रति पनि तपाईँको असन्तुष्टि छ।
राक्सीराङ मात्र भने होइन, यो जुन पश्चिमी क्षेत्रको सांसदहरू छ नि, सन्तजी हुनुहुन्छ, ओमजी हुनुहुन्छ, इन्द्र बानिया हुनुहुन्छ, प्रत्यक्ष त इन्द्र बानिया जित्या छ, इन्द्र बानिया त झन् प्रदेश सभाको चाहिँ उनी प्रतिपक्षी दलको नेतै हुनुहुन्छ, उहाँले त्यो पर्यावरण देख्नुहुन्न यार, मेरो भनाइ त्यहाँनिर हो क्या।
हजुर, इन्द्रबानी प्रतिपक्षी दलको नेता हुनु।
त्यो एउटा यस्तो चिज पनि हो, त्यहाँनिर चाहिँ चेपाङ र तामाङ मात्रै हिँड्ने ठाउँ पनि हो है, चेपाङ र तामाङ मात्रै सधैँभरि दिनौँ गरेर हिँड्ने ठाउँ पनि हो। त्यो ठाउँमा चाहिँ उनीहरू नदेख्ने यार, त्यत्रो नेताहरू छ है। अनि त्यही भएर मैले फेसबुकमा हालेको हाले गरेको छु, कति हाल्ने हो अब तपाईँको टिभीबाट पनि फेरि बोलेको छु होइन, म त छोड्दै छोड्दिनँ, 1 2 3 छोड्दैन होइन।
अब त्यो परिवार भिरकै विषयमा, परिवार भिरमा बाटो बन्नको लागि, सडक निर्माणको लागि स्थानीय सरकारको ठ्याक्कै भूमिका चाहिँ के हुनुपर्छ?
स्थानीय सरकारको ठ्याक्कै भूमिका के भनेको त्यो आन्तरिक र बाह्य स्रोत भन्ने दुईवटा स्रोत छ कि है, त्यहाँ दुईवटा स्रोत छ। दुईवटा स्रोतबाट उसले चाहिँ 2-2 लाखको, राजकुमारजीले चाहिँ 2-2 लाखको पैसा चाहिँ एउटा कमिटी एउटा चाहिँ पार्टीको कमिटी बनाएर त्यो उपभोक्ता समिति जस्तो बनाएर उहाँले खर्च गर्नुभन्दा होइन त्यो पैसा त त्यहाँ हालिदिए हुन्थ्यो नि यार, परिवार भिरमा हालिदियो भने किन हिँड्नु पऱ्यो बाँदर जस्तो भएर, अनि चार पाट टेकेर हिँड्नुपर्छ। 3 वर्ष भइसक्यो हो, अब 2 वर्ष त बाँकी छ नि, 3 वर्षको पैसा चाहिँ त्यही भ्याइदिने होइन। मेरो भनाइ चाहिँ त्यहीँनिर मेरो ठोकेको कुरा के हो भने त्यो 5 करोड पैसा चाहिँ पहिलाकै 5 करोड पैसा चाहिँ 5 लाख, 3 लाख, 2 लाख, 1 लाख गरेर त्यो समिति बनाउने, त्यही चट बनाइदिने, अनि फेसबुकमा हालिदिने आफू बाँदर चढेर जस्तो। त्यो पैसा चाहिँ त्यही हालिदिएको भए अहिलेसम्म 3 वर्षको पैसा चाहिँ 5-5 करोडमा हालिदियो 15 करोड हुन्थ्यो हो। अब 2 वर्ष अझै बाँकी छ होइन। म त्यही भएर अस्ति के अरे एकदम रिस उठेर अब तिम्रो पैसा पर्दैन, म आफै ल्याएर अब हालिदिन्छु त्यहाँ। 3 करोडमा त म त्यो ढुङ्गा त म त ब्लाङब्लुङ फुटाइदिन्छु। त्यो हिजोको तामा खाने ठाउँ हो नि त्यो त होइन, तामा खाने यता त त्यो त्यो ऊ झिकेको ठाउँ छ नि, हामीले देखेको छ ठाउँ छ नि त होइन, त्यो म गरिदिन्छु ल ए बाबा भनेको मैले चाहिँ त्यो कारणले हो। नत्र भने अहिले पनि राजकुमारजीलाई चाहिँ मेरो अनुरोध चाहिँ के छ भने बिग्रेको कहीँ पनि छैन, तर राजकुमारजीले अहिलेको बजेटमा पनि उहाँले त्यो परिवारले पैसा राख्नु भएन होइन। अहिले प्रदेश सरकारले जम्मा 20 लाखभन्दा एक सुका पनि पैसा छुट्याएन, तर स्थानीय निकाय सरकारको पैसाको त्यो उसको पैसा चाहिँ त्यहाँ ठ्याक्कै 1 करोड 2 करोड चाहिँ त्यहाँ ड्याममै हालिदिएको भए त होइन, अलिकति त्यो ढुङ्गा त के डाङडुङ पारेर चाहिँ त्यो फोर्न सक्थ्यो होला होइन। त्यस कारणले अहिले पनि उहाँलाई एकदमै अनुरोध गर्न चाहन्छु, यो साउनमा बजेट पास भइसक्यो, त्यसमा चाहिँ अहिले अनुमोदन गर्न पाउँछ नि त होइन। अलिकति त्यो ल यस्तो भए साथीहरू अब यहाँनिर भनेर उहाँले चाहिँ 3 करोडमा त पैसा अहिले भर्खर छुट्याइदिन सक्यो भने बन्छ।
ल झन् झन् 2 करोड कति बजेट त बोटबारी परिवार भिर त्यो सडक खण्डको लागि छुट्याएको छ नि त गाउँपालिकाले।
एउटा कुरा सुन्नुहोस्, 2 करोड त पैसा छैन, 20 लाख पैसाभन्दा एक सुका पनि छैन। म तपाईँलाई ग्यारेन्टी भन्छु, म तपाईँलाई अहिले भर्खरै त्यो भन्न चाहन्छु है, जम्मा 20 लाख पैसा हो। त्यहाँ मान्यजी ओमजी त भाषणमै ठोक्नु भएको छ नि त हाम्रो ओम मान्यजीले। तर म एउटा कुरा चाहिँ के हुन्छ, गिट्ठा रोपेर चेपाङ चाहिँ झार उम्रेर मकै चाहिँ फालिरहेछ है, धिरामा गएर गिट्ठा रोप्छौ भन्छ यार, गिट्ठा रोपेर चाहिँ फेसबुकमा हाल्छ। तपाईँहरू देख्नु भएको छैन?
त्यो पनि गलत हो।
त्यो गलत हो नि। झार चाहिँ मकैमा झार उम्रेर गिट्ठा चाहिँ मकैमा झार बेरेर चाहिँ गिट्ठा कसरी फाल्नु भन्ने हुन्छ। उनीहरू चाहिँ बिउ बोकेर धिरामा गएर गिट्ठा रोप्छ के हो। म हाँसो ज्ञानेन्द्रजी एकदम प्लिज, मैले भनेको धिरामा गएर गिट्ठा रोप्नु जानुपर्छ उनीहरू। म चेपाङको मकै चाहिँ गिट्ठाले भ्याइरहेको छ त्यहाँ है, तपाईँ गएर हेर्नु न यार, गिट्ठा बेरेर मकै लठरमै छ, त्यो गिट्ठा कसरी फाल्नु भन्ने उनलाई
के यो सस्तो प्रचार गर्न खोज्नुभयो उहाँहरूले?
सस्तो प्रचार भन्दा नि त्यो गलत, एकदमै त्यो गलत हो कि त्यो त्यस्तो काम चाहिँ नगरे हुन्छ। चेपाङहरूलाई गिट्ठाको आवश्यकता छैन चाहिँ म सफल भएको।
हजुर, ठिक छ दाइ। जस्तो राक्सिराङ र केही अहिलेको समसामयिक राजनीतिको विषयमा हामीले केही कुराहरू बुझ्यौँ। अब तपाईँको राजनीतिक जीवन लामो छ, साबिकको नेकपा एमालेमा लामो राजनीति गर्नुभएको छ। 2054 सालमा तपाईँ गाविस अध्यक्ष पनि बन्नुभयो। यो राजनीतिक सङ्घर्ष चाहिँ कसरी अगाडि बढिरहेछ? अहिलेको ठ्याक्कै तपाईँको भूमिका के हो राजनीतिमा?
अहिले चाहिँ एउटा कुरो के छ भने हाम्रो पार्टी चाहिँ वास्तवमा भन्यो भने पार्टी एकदम धाराशाहीमा छ। गुटले गर्दाखेरि हाम्रो राजनीति चाहिँ त्यो जेलिरहेको छ कि। तर म चाहिँ के भन्छु भने गुट गर्नुपर्छ, गुट त अब यसै भइहाल्यो होइन, तर नेकपा माओवादी र नेकपा एमालेको चाहिँ एउटा मलाई चित्त नबुझेको कुरा चाहिँ यदि पार्टी नेकपा हो रहेछ भने हामी नेकपा भएर लाग्नु पर्यो नि त। यो पार्टीमा चाहिँ एउटा कुरा के छ भने मेरो चाहिँ पार्टीप्रतिको चाहिँ आक्रोश चाहिँ पार्टी यसरी नचलोस्। तपाईँ पत्रकारजी पनि हुनुहुन्छ होइन, पार्टी यसरी नचलोस्। पार्टी कसरी चल्नुपर्छ भने हामी हिजो सङ्गठन बनाएर हिँड्दाखेरिको अवस्था र अहिलेको नेतृत्वले गरेको अवस्थामा चाहिँ मेल खानु पर्यो कि। माथि चाहिँ ठुल्ठुलो कुरा गर्ने, हामीलाई चाहिँ अन्धकार बनाइदिने, हामी सधैँ अन्धकारमा बस्ने। त्यस कारणले हामी यो विषयमा चाहिँ मेरो चाहिँ पार्टीमा चाहिँ एकदमै आक्रोशहरू चाहिँ जस्तो कि मैले सामाजिक सञ्जालमा फेसबुक हालिरहँदाखेरि चाहिँ एमाले गर्दा एउटा कुरा गरिदिने, हिजोको एमाले, नेकपा माओवादीले अर्को कुरा गरिदिरहेको हुन्छ कि। त्यस कारणले त्यस्तो चालले त पार्टी त फुट्छ, त्यो त स्वाभाविक रूपमा नि। किनभने त्यो त एक्लै अर्कोलाई अब पनि बुझ्न जान्न सकेन भने, एक्लै अर्कोलाई अब पनि हामीले बुझ्न सकेन भने कसरी चल्छ पार्टी? पार्टी चलाउनु त फेरि कार्यकर्ता तपाईँ हामी नै हो होइन। तल्लो लेभलमा जस्तो भारी बोकेर हिँडे पनि, जे गरेर हिँडे पनि चलाउनु तपाईँ हामीले हो नि त।
एकदमै अन्त्यमा छौँ हामी। दाइलाई धेरै धेरै धन्यवाद छ, कुराकानी भयो, विशेष गरी विभिन्न विषयवस्तुमा प्रश्न हुने अवसर पाइयो। धेरै धन्यवाद छ दाइ।
धन्यवाद।